यो चाहिँ सङ्घीयता देशको लागि चाहिँ घाँडो भयो, देशको लागि फलदायी रहन सकेन, काम लाग्ने भएन। हरेस खानु भएको छैन। सङ्घीयता अब मैले बोलेर मात्रै केही हुने भएन, सबै सङ्घीयताका पक्षधर छन् होइन।
हरेस खाने त नावर्दले मात्रै हो, नालायकले हरेस खान्छ। मैले सबै कुरा खाएको छु अहिलेसम्म, हरेस खाएको छैन। त्यसो भएर नेपाली जनतालाई बोकाइएको यो भारी सङ्घीयता खारेज हुनुपर्छ। अब यहाँ भन्न त बजेटमा भन्ने छ, सङ्घीयतालाई सबलीकरण गर्ने। यति ठुलो सांसदको सङ्ख्या, यति ठुलो मन्त्रीको सङ्ख्या, तिनको ठाँटबाँट, अनि विदेशबाट चाहिँ नि 55 डिग्रीको चाहिँ डिग्री चाहिँ सेल्सियसबाट अब पठाएका ती चाहिँ पीडितले पठाएको पैसाले यहाँ चिल्ला गाडी चढेर सङ्घीय र प्रदेशको सांसद भएर ढल्केर हिँड्न पाइन्छ? त्यस कारण तपाईँहरूले नडराइकन, खुट्टा लुगा नगराइकन नेपाली जनताले चाहिँ सङ्घीयता खारेज गर्ने माग गरेका छन्। त्यो सङ्घीयता खारेज हुनुपर्छ।